आदरणीय अध्यक्षज्यू, भूतपूर्व केन्द्रीय अध्यक्षज्यू, डाइसमा आसीन अतिथिगण मित्रहरू र उपस्थित महानुभावहरू, म सर्वप्रथम लाल पूर्जा प्राप्तिको अभिनन्दन व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय बसोबास, जय लाल पूर्जा। म तपाईँहरू समक्ष मिसनका कुरा मात्रै गर्न चाहन्छु, भिजनका कुरा मात्रै गर्न चाहन्छु, राजनैतिक कुराहरू म गर्न चाहन्न। स्वतन्त्र सङ्गठन भएको नाताले आज सुन्दर हरैचाको यो व्यापार सङ्घको होलमा यो किन कार्यक्रम भइरहेको छ? कार्यक्रम त अनगिन्ती भइरहेका हुन्छन्, दिनौँ कार्यक्रम भएका हुन्छन्, तर दिनौँ भइरहेका कार्यक्रम मध्ये यो कार्यक्रम कसरी पृथक छ, कसरी अलग छ भन्ने विषयमा म तपाईँहरूलाई सचेत गराउन चाहन्छु। हामी यति बेला लाल पूर्जा प्राप्तिको मिसनमा छौँ। बाजे जेका लागि लड्नु भएको थियो, आज नाति त्यहीका लागि लड्नु परेको छ। त्यसको अन्त्य गरेर नेपाल बसोबास लागिरहेको छ। सधैँभरि भाषण सुनाउने पक्षमा यो बसोबास छैन। अब लाल पूर्जा दिलाएर समुन्नत र सुखी जनता बनाउने पक्षमा यो नेपाल बसोबास छ। त्यसको अभियान नेपाल चलाइरहेको छ। त्यो मेची महाकाली अभियान चलाउने क्रममा आज सुन्दर हरैचामा उपस्थित भएको छ। हामी यति बेला यो घडीमा यहाँ उपस्थित भएर भनिरहेका छौँ, ब्यानर बोलिरहेको छ, नो भोट नो लाल पूर्जा, नो लाल पूर्जा नो भोट। हामी आज पर्खिँदा पर्खिँदा आज अत्यन्तै धेरै प्रतीक्षाको घडी हाम्रो समाप्त भइसकेको गर्दाखेरि आज हामीले यो नारा तय गरेर हामी राष्ट्रव्यापी रूपमा हिँडिरहेका छौँ। तपाईँहरूलाई स्मरण गर्न चाहन्छु, मैले गराउन चाहन्छु, 2013 सालमा सबभन्दा पहिला राप्ती उपत्यका विकास योजना आयोग बनाएको थियो, हामी जस्तै सुकुम्बासीलाई लाल पूर्जा दिनका लागि भनेर। त्यो बेलादेखि जोड्दै जानुभयो नेपालमा 24वटा सुकुम्बासी आयोग बनियो, तर आयोगका अध्यक्ष सदस्यहरूको घर बन्यो, सुकुम्बासीको हातमा लाल पूर्जा परेन। त्यसको भण्डाफोर यो बसोबासले गर्दैछ, त्यसको निम्ति बसोबास अगाडि बढ्दैछ। अब 2047 साल पछाडि नेपालमा 16वटा सुकुम्बासी आयोग बनेको तथ्याङ्क राज्यले निकालेको छ। आज 16जना सुकुम्बासीले लाल पूर्जा दिएको छैन। अब त्यस विषयमा हामी अब सचेत बन्ने कि नबन्ने? आफ्नै बस्तीभित्रको दाजुभाइ काङ्ग्रेस एमाले माओवादी भन्दै झगडा गर्ने, तर आफ्नो लाल पूर्जाको निम्ति एक मत एक ढिक्का बन्ने कि नबन्ने, यही सन्देश हामीले दिन लागिरहेका छौँ। आज तपाईँ काङ्ग्रेसमा हिँडेको आज कति वर्ष भयो? आज तपाईँ कम्युनिस्ट बन्ने कति वर्ष भयो? तपाईँको काङ्ग्रेसले पूर्जा बाँड्यो? तपाईँको कम्युनिस्टले पूर्जा बाँड्यो? बाँडेन सायद। कसले पूर्जा बाँड्यो? त्यस कारणले पूर्जा कसैले बाँडेन। आज तपाईँलाई म यही सन्देश छोड्न चाहन्छु, आज काङ्ग्रेस कम्युनिस्ट माओवादी राजावादी भन्ने होइन, आज सुकुम्बासी एक भएर एकता जिन्दाबाद भन्ने नारा हो। आज यही एकता भयो भने मात्रै हामीले अधिकार प्राप्त गर्छौँ। यही मिसनका साथ हामी अगाडि बढिरहेका छौँ। आज पूर्वको मेचीको सुकुम्बासीले काट्दाखेरि पश्चिम महाकालीको सुकुम्बासीले दुख्नुपर्छ। आज यही सन्देश छोड्न लागिरहेका छौँ हामी। आज तपाईँले यही कुरा भन्न चाहिरहेका छौँ। आज हामी यो ठाउँमा आएर कुर्लिरहेका छौँ। आज यति मात्रै भनिरहेका छौँ, तपाईँभित्र एकता भयो भने लाल पूर्जा प्राप्त हुन्छ, एकता भएन भने लाल पूर्जा प्राप्त हुँदैन। पार्टीहरूले तपाईँलाई हामी सुकुम्बासीलाई यस्तो भनिरहेका छन्, सुनका अन्डा पार्ने कुखुरा, बेला बेला चारो हाल्ने, सुनका अन्डा फुत्तु फुत्तु हामी पार्दिने, उनीहरू लिएर कुद्ने, 5 वर्षमा एक त लाउने, 5 पूर्जा पनि दिन्छौँ, रोजगार पनि दिन्छौँ, सबै दिन्छौँ भन्ने, भोट झ्याम झ्याम हाल्ने, हामी उनीहरू भोट लिएर मन्त्री बन्ने, उनीहरू खाने, फेरि 5 वर्ष फर्केर नआउने, 5 वर्षपछि मात्रै आउने, फेरि त्यसैले भोट हाल्ने हामी। एउटा नेपालीमा गीत छ क्या, मलाई याद आयो आज, जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेटौँ भेटौँ लाग्छ। जुन पार्टीले पूर्जा पार्दैन त्यही पार्टीले भोट झ्याप झ्याप हाल्न जाने, हामी जस्तो मूर्ख को हो? त्यसकारण यस विषयमा तपाईँ सचेत बन्ने कि नबन्ने? राजनीतिक दलले नै सबै गर्ने हो, तर जनतामाथि अपराध दलले गर्ने हो, जनतालाई दलले घाँट्ने हो, सधैँभरि जनतालाई दलले दास दास बनाउने हो। त्यस विषयमा तपाईँ सचेत बन्ने कि नबन्ने? आज मलाई लाग्छ हिमाली भेगमा पाउने कस्तुरी, जसको नाभिबाट मत मत बास्ना आउने सुगन्ध निस्किन्छ, कस्तुरीले आफ्नै नाभिको सुगन्ध थाहा नपाएर भौतारिन्छ, यो बास्ना कहाँबाट आइरहेको छ? आज हामीभित्रको एकतामा लाल पूर्जा छ, हामीभित्रको एकतामा रोजगार छ, हामी त्यही नथाहा पाएर काङ्ग्रेसको झन्डा कोहीले बोकेको छ, कोहीले एमालेको बोकेको छ, कोहीले राजा बोकेको छ। एउटा बस्तीमा 500 घर छ भने 50तिर फर्किएको छ। अनि त्यो बस्तीभित्र आगो लाग्यो भने, त्यो बस्ती उठायो भने छिमेकीको घर उठाउँदाखेरि छिमेकी सुतेर बसिरहेको हुन्छ, तर पालो उसको पनि आउँछ नि।
त्यो हेरेको छैन, त्यो बुझेको छैन। सरकार त्यही मिसनमा छ, सुकुम्बासीलाई एक एक गर्दै उठीबास गर्ने मिसनमा छ। जसरी एउटा बाघले मृगको बगलबाट अलग बनाएर मृग एउटा खान्छ, त्यो खाइसकेपछि फेरि अर्को मृग खान्छ, त्यो फेरि अर्को खान्छ। आज सुकुम्बासीले त्यसै गरी एउटा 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 गर्दै उठाउँदै सुकुम्बा सिद्ध्याउने पक्षमा राज्य छ। हामी सुकुम्बासीलाई जसरी पनि लाल पूर्जा दिलाउने पक्षमा हामी छौँ। राज्य र हामीको फरक मिसन यही छ। यही फरक मिसन हामी अगाडि बढिरहेका छौँ। यो मिसन बुझ्नु भएन भने फेरि तपाईँको बस्तीमा फेरि केही साथीहरू अन्य संस्थाको रूपमा, अन्य सुकुम्बा सङ्गठनको रूपमा फेरि तपाईँलाई फकाउन आउनुहुनेछ। होइन पूजा त हामीले पो दिने हो त, बसोबासले कहाँ दिने हो? होइन पूजा त हाम्रो पार्टीले दिने हो, बसोबासले कहाँ दिने हो? फेरि तपाईँको एकतालाई बेपत्ता बनाउन उहाँहरू फेरि आउनुहुन्छ। अनेक प्रपञ्च रच्नुहुनेछ। त्यो प्रपञ्चमा भुल्नुभयो भने तपाईँहरू सुकुम्बासी बन्नुहुन्छ। तपाईँ त बन्नुभयो बन्नुभयो, तर विडम्बनाको विषय भावी सन्तानलाई सुकुम्बासी बनाउनुहुन्छ र तपाईँहरू पापी बन्नुहुन्छ। पापबाट छुटकारा पाउने हो भने अब हाम्रै पालामा लाल पूर्जा प्राप्त गरेर सुकुम्बासी मुक्त राष्ट्र घोषणा गरौँ। म यही कुरा गर्न चाहन्छु। त्यस कारणले मैले यति मात्र भनिरहेको छैन, देशभरि हामीले भन्दै आएको आवाज भने के भने सुकुम्बासीहरूलाई लाल पूर्जा दिलाएर जसरी अन्य नागरिक सरह हुन्छ त्यसरी नै बसोबास गर्न पाउनुपर्छ भन्ने हाम्रो मिसन छ। के हामी पटक पटक भोट मात्रै हाल्ने हाम्रो काम हो त? हामी बसोबास गरेको जग्गाको जमिन हामीले प्राप्त गर्ने कि नगर्ने? हाम्रो भोटले सत्ता चल्ने, हामी बसेको जमिनको पूर्जा हामी नपाउने? के हामी भारतीय हो? के हामी चाइनिज हो? नेपाली हो भने नेपाली लाल पूर्जा दिनुपर्छ कि पर्दैन? पर्छ नि। नेपाली नागरिक भएको हैसियतले हामीले प्राप्त गर्ने नैसर्गिक अधिकार हो। त्यो हाम्रो नैसर्गिक अधिकार अब राज्यले दिनुपर्छ, ती पार्टीले भूमिका खेल्नुपर्छ। सधैँभरि सुकुम्बासी जनतालाई झुक्याउन पाइँदैन, हामी दललाई सचेत गराउनुपर्छ। त्यस कारणले तपाईँहरू सबैलाई म एउटा आह्वान गर्न चाहन्छु, निर्वाचन नजिकै आउँदैछ। निर्वाचनमा तपाईँको घरमा भोट माग्न आउने पार्टीलाई भन्नुहोस्, पहिला पूर्जा देऊ अनि भोट दिन्छु। सक्नुहुन्छ? सक्नुहुन्छ? हिम्मत छ? छैन, हिम्मत छैन होला। तर तपाईँहरूले माग्नुपर्छ। अब सधैँभरि त्यो पार्टीले भने लुत्रुक्क भोट हाल्न गएर झ्याप्प हाल्ने मात्र होइन। हिजो भोट हालेको खै, हिजो घोषणा पत्रमा लेखिएको थियो हाम्रो पार्टीलाई जिताउनुहोस्, हामी लाल पूर्जा बाँड्छौँ भनेर घोषणा पत्रमा लेख्ने पार्टीहरू अब के बोकेर हाम्रो घरमा आउने? हिजोको घोषणा पत्र कार्यान्वित भयो कि भएन? त्यो कुरा तपाईँले अब सचेत गराउने कि नगराउने? त्यो कुरा तपाईँले भन्ने कि नभन्ने? आज त्यसको निम्ति आज यो सुन्दर हरैचामा बलियो सशक्त रूपमा एउटा नगर समितिको निर्माण हुँदैछ, जसको काम भनेको लाल पूर्जा दिलाउने मात्रै हो, कुनै पार्टीको झोला बोक्ने काम होइन। लाल पूर्जा दिलाउनको निम्ति एउटा सुन्दर हरैचामा अब नगर समिति पाँचौं नगर अधिवेशनबाट नयाँ समितिको निर्माण हुँदैछ। यहाँ धेरै साथीहरू गइसक्नु भएको छ। महत्त्वपूर्ण कार्यक्रम अघि मैले भनेको छु, हामी सुकुम्बासी भयौँ, हाम्रा सन्तानलाई सुकुम्बासी नबनाउनका निमित्त हामी कम्तीमा केही समय धैर्य गरौँ भनेको थिएँ मैले, केही समय धैर्य होस् भन्ने चाहेको थिएँ मैले, तर केही साथीहरू हतारिनु भयो। आज एक दिनको धैर्यताले हामीले लाल पूर्जा प्राप्त गर्ने एउटा आधार बन्न सक्छ, बाटो बन्न सक्छ भने हामी कमसेकम त्यो विषयमा हामी आज सतर्क हुन जरुरी थियो, एकछिन प्रतीक्षा गर्न जरुरी थियो। म तपाईँलाई यही कुरा जोड्न चाहेँ। अब केही समयभित्र यो सुन्दर हरैचालाई हाँक्ने र एक दिन यो सडकमा सुन्दर हरैचा, यो विराट चोकको बजारमा सुन्दर हरैचा भोलिका सुकुम्बासीको भेला हुनेछ र त्यो भेलाको एउटै माग हुनेछ, निर्वाचनभन्दा पहिला जनताका घर घरमा लाल पूर्जा बोकेर आऊ, नत्र भोट दिन्नौ भन्ने नारासहित हामी सडकमा निस्किनेछौँ। त्यो खालको एउटा एकताका निम्ति, त्यो खालको जागरणका निम्ति, त्यो खालको मिसनका निम्ति मात्रै बसोबासले काम गर्नेछ। त्यसका निम्ति तपाईँहरू सबै कमर कस्ने कि नकस्ने, लाग्ने कि नलाग्ने? लाग्ने। तर मलाई दुःख लागेको छ, तपाईँहरूलाई म भन्न चाहन्छु, हलभित्रको एकता बाहिर निस्केपछि बेपत्ता नहोस्। हुन्छ? सकिन्छ? यो कमिटमेन्ट गर्नुपर्छ अनि मात्रै हामीले लाल पूर्जा पाइन्छ। अब हामी लाल पूर्जाका निम्ति एकपटक जाति पार्टी धर्मभन्दा माथि उठौँ र लाल पूर्जाको आन्दोलनमा सहभागी बनाऔँ। हामी यही कुरा गरेर यो नो लाल पूर्जा नो भोटको एउटा नयाँ नीति साथ हामी अगाडि बढिरहेका छौँ। त्यस कारणले तपाईँ हामी सबैजना अब कम्तीमा हामी यो अवस्थासम्म आइपुग्दाखेरि गएर 80 वर्षका बालाई भेट्दै गर्दा, सोध्दै गर्दा, बा तपाईँको अन्तिम इच्छा के छ? 80 वर्षका बाले नदबाई के भन्नुहुन्छ भने, बाबु मेरो अन्तिम इच्छा रातो लाल पूजा हेर्ने रहर छ, रातो लाल पूजा पाएँ भने म स्वर्ग पुग्छु बाबु भनेर आज मर्न लागेका बाले भन्दै हुनुहुन्छ। ती 80 वर्षका मर्न लागेको बाको लाल पूजाको इच्छा पुरा गर्ने दायित्व तपाईँको काँधमा छ कि छैन? त्यस कारणले तपाईँ हामी त्यो विषयमा मिसनका साथ, भिजनका साथ अगाडि बढ्ने कि नबढ्ने? हामी यही विषयमा ती 80 वर्षका बाको जुन दायित्व छ, जुन एउटा इच्छा छ, त्यसलाई पुरा गर्नका निम्ति तपाईँ हामी एक ढिक्का बनाउँ। म यो तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। यहाँ धेरै मान्छेले आएर भाषण गर्दै झुकाइरहेका होलान्, तर हामी अब झुकिँदैनौँ। हिजो झुक्यौँ, जति झुकाउनु झुकाइसक्नुभयो, अब हामी झुकाउँदैनौँ। त्यसकारण अब हामी झुकिँदैनौँ। अब हामी आर्थिक, सामाजिक सबै पक्षबाट हामी सबल बन्न जरुरी छ। तपाईँलाई म एउटा सानो उदाहरण भन्न चाहन्छु। नेपालमा जम्मा सुकुम्बासीको सङ्ख्या 70 लाख छ। 70 लाख सुकुम्बासी एक ठाउँमा उभिएको 70 मिनटमा लाल पूजा दिनुपर्छ। तर इटहरीको सुकुम्बासीमा दोदो लाग्दा यो बिहारचोकको सुकुम्बासी, सुन्दर सुकुम्बासी सुतेर बसेको हुन्छ। त्यसले गर्दा मात्रै लाल पूजा नपाएको। 70 लाख सुकुम्बासी एक ठिक्का बनेको दिन सरकारले घुँडा टेक्नुपर्छ, लानुस् बाबा हजुर नमस्कार गर्दै बस्तीमा लाल पूजा बोकेर आउनुपर्छ। त्यो दिन निर्माण गर्नका निम्ति, त्यो दिन बनाउनका निम्ति त हामी अहिले तपाईँहरूको माझमा आइपुगेका छौँ। त्यो दिन बनाउँदै तपाईँलाई सुकुम्बासी मुक्त बनाउन निम्ति हामी यो ठाउँमा आइपुगेका छौँ। यहाँ तपाईँको सुन्दर हरैचालाई अझ गरिबबाट धनी कसरी बन्ने भन्ने एउटा मन्त्रका साथ, योजनाका साथ हामी आर्थिक रूपमा सबलीकरण गर्नका निम्ति सुन्दर हरैचाले एउटा सुन्दर हरैचा भरिकै सुकुम्बासी भित्रको आर्थिकलाई जम्मा गर्ने उद्देश्यले एउटा सहकारीको निर्माण गर्दैछौँ। सुकुम्बासी भित्रको सहकारी, त्यो सुकुम्बासीभित्रको सहकारीमा कोही बस्ती छुट्नु भएको छ भने यही माघ फागुनभित्रमा सुन्दर हरैचामा पनि एउटा सहकारीको स्थापना गर्ने तयारी हुँदैछ। बस्तीभित्रको पैसा बाहिर नलानुहोस्, तपाईँ भित्रै चलाउनुहोस्। त्यस कारणले त्यो बस्तीभित्रको दिदी, महिला दिदी बहिनीको एउटा एकताबाट एउटा सहकार निर्माण गर्ने काम भइरहेको छ। त्यसका निम्ति कोही छुट्नु भएको छ भने तपाईँ सहभागी बन्नुहोस्। म त्यो कुरा तपाईँलाई आह्वान गर्न चाहन्छु। हामी हरेक कोणबाट अब शक्तिशाली बन्दै जाने हो, हामी हरेक कोणबाट अब सबल बन्दै जाने हो, सक्षम बन्दै जाने हो। हामी सबल र सक्षम बन्यौँ भने हामीलाई कसैले रोक्न सक्दैन। हामीले उठाएको एक रुपियाँ आज एक दिनमा साँच्चै चेतना खुल्यो भने 70 लाख रुपियाँ उठ्छ हाम्रो विकासका निम्ति। देशभरको सुकुम्बा सङ्ख्या 70 लाख छ, सबैको चेतना खुल्यो भने एक रुपियाँ मात्रै डोनेसन गर्यो भने 70 लाख उठ्छ। दुई दिनमा 1 करोड 40 लाख हुन्छ। त्यो एक वर्षमा अरबौँ पैसा हुन्छ। हाम्रो बस्तीभित्रका घर बनाउने, बस्तीका घर बनाउने, बस्तीका मल बनाउने लगायतका सबै कुरा हाम्रो भित्रको एक रुपियाँ नै गर्न सक्ने हैसियत छ। त्यस कारणले तपाईँहरू अब हाम्रो सुन्दर बन्दै गरेको सहकारीमा छुट्नु भएको छ भने तुरन्त सहभागी हुनुहोस् र यसलाई आर्थिक रूपमा बलियो बनाउनु निम्ति तपाईँहरू सबै भूमिका खेल्नुहोस् र त्यसमा सबै अभिभावकले सहयोग गर्नुहोस्। म यही आह्वान गर्न चाहन्छु। अन्त्यमा तपाईँहरूलाई मैले जोड्न चाहेको कुरा के भने, हाम्रो अब बन्दै गरेको नयाँ नगर कमिटीको काँधमा, अब बन्दै गरेको नयाँ नगर कमिटीको जिम्मेवारीमा अब सुन्दर हरैचालाई सुकुम्बासी मुक्त नगर घोषणा गर्ने एउटा अभियान चलाउन जरुरी छ। जसरी खुला दिशा मुक्त राष्ट्र घोषणा गरियो, त्यसै गरी सुन्दर हरैचा नगरपालिकालाई सुकुम्बासी मुक्त नगर घोषणा गर्नका निम्ति अब परियोजना बनाएर, नीति बनाएर, भिजन बनाएर, यहाँभित्रको एउटा बलियो कार्यक्रम बनाएर अगाडि बढ्न जरुरी छ। त्यसका निम्ति तपाईँहरू सक्षम नेतृत्व अगाडि बढ्नुहोस्। सक्षम नेतृत्वहरू तपाईँहरू यो सङ्गठनमा लाग्नुहोस्, किनभने यो सङ्गठन सबैको साझा हो। चौतारीमा गएर बस्ने मान्छे सबैलाई अक्सिजन प्राप्त हुन्छ, त्यो कुनै पार्टी जाति भन्दैन, साझा रूपमा। त्यसै गरी बसोबास भनेको एउटा शीतलताको चौतारी हो, त्यहाँभित्र बसेपछि सबै कुरा प्राप्त हुने एउटा मिसनमा लाग्नलाई, एउटा आन्दोलन लाग्नलाई, एउटा अभियानमा लाग्नलाई कसैले छेकबार गर्ने छैन। त्यस कारणले यो विषयमा तपाईँहरू अगाडि बढ्नु न म आग्रह गर्न चाहन्छु। र अर्को कुरा, यहाँ नीति भिजनका कुरा उठेका थिए। नेपाल बसोबासको स्पष्ट नीति छ, आफ्नै विधान छ, नीति कार्यक्रम छ। यसले लाल पूर्जा सहित समुन्नत समाज निर्माणको परिकल्पना बोकेर यो नेपाल अगाडि बढेको हुँदा यसमा नझुकिकन, नअल्मलिकन तपाईँ सबैजना अब एउटा मालामा गाँसिनुहोस्। म यही सन्देश तपाईँलाई छोड्न चाहँदै अब बाँकी कुरा, अब बन्ने नयाँ यो शक्तिशाली नगर कमिटीलाई बधाई म शुभकामना दिने कार्यक्रममा अहिले फेरि तपाईँसँग छोटो बाँकी रहेको कुरा बोल्नेछु र अबको पालोमा तपाईँ होल बाहिर कोही नभइकन अब एउटा बलियो समिति बनाउनको निम्ति अगाडि बढ्नुहोस् भन्दै मेरो छोटो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय।